जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध सर्वोच्च अदालतमा गरेको मुद्दामा तत्कालका लागि राहत पाएको छ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपा नेपाल विभाजनका विषयमा भएका निर्णयहरू यथास्थितिमा राख्न निर्वाचन आयोगको नाममा बुधबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जसपा नेपालका अध्यक्ष यादवले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको एकल इजलासले पार्टी विभाजनपछि निर्वाचन आयोगले गरेको अर्को दल दर्ता लगायतका निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिँदै जेठ 8मा दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। जसपा नेपालका अध्यक्ष यादवले सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा अशोक राई नेतृत्वको जसपालाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णयलाई उत्प्रेषणको आदेशले बदर हुनुपर्ने माग गरिएको छ। जसपा नेपालबाट विभाजित भई राई नेतृत्वको जसपाले वैशाख 24 गते आयोगबाट आधिकारिकता पाएको थियो। जसपा नेपालबाट 7 जना सांसद सहित विभाजित भएको समूहले अशोक राई नेतृत्वमा नयाँ पार्टी जसपा दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका थिए। निर्वाचन आयोगले वैशाख 24मा उक्त दल दर्ता गर्ने निर्णय गरेको थियो। यादवले जसपा नेपालबाट विभाजित भएको समूहको दल दर्ता कानून विपरीत भएको जिकिर गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। जसपा नेपालको केन्द्रीय समितिको बैठक सम्पन्न भएको पहिलो दिन सर्वोच्चबाट जारी भएको अन्तरिम आदेशले नेता कार्यकर्ताहरूमा उत्साह देखिएका छन्। आफ्नो पक्षमा फैसला आउने उनीहरूको विश्वास रहेको छ। केन्द्रीय समितिमा अधिकांश सदस्यहरू सहभागी भएकाले 7 जना सांसद अल्गिए पनि पार्टीको संगठनात्मक संरचनामा ठूलो क्षति नभएको मूल्याङ्कन गरिएको छ। जसपा नेपालमा भएको विभाजनपछि 12 जना प्रतिनिधि सभा सदस्य मध्ये 5 जना सांसद मात्र अध्यक्ष यादवसँग छन्। निर्वाचन आयोगको बैठक संख्या 12/2081 वैशाख 24 को बैठकको प्रस्ताव नम्बर 30 मा भएका विभिन्न निर्णयहरूमध्ये कतिपय कार्यान्वयन भइसकेको त कतिपय कार्यान्वयनको प्रक्रियामा रहेका भन्ने देखिन आई उक्त विषयमा प्रत्यक्ष निर्वाचन आयोग समेतसँग छलफल गरी निष्कर्षमा पुग्न मुनासिब देखिएकाले उल्लेखित मिति 2081 1/24 को बैठकबाट भएका निर्णयहरू र सोका आधारमा भएका काम कारबाहीहरू जहाँ जे जस्तो अवस्थामा छ सोही अवस्थामा यथास्थितिमा राखी मिति 2081 जेठ 8मा छलफलका लागि उपस्थित हुन भनी अल्पकालीन आदेश जारी गरिदिएको छ, सर्वोच्च अदालतको आदेशमा भनिएको छ। निर्वाचन आयोगले जसपा नेपाल विभाजनलाई मान्यता दिन टेकेको नियमावली निष्क्रिय भइसकेको यादव पक्षको दावी छ। सो नियमावली बनाइएको अध्यादेश नै खारिज भइसकेपछि त्यसको पनि औचित्य समाप्त भएको तर्क रिट निवेदक पक्षधर कानून व्यवसायीहरूले राखेका थिए। निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, बद्री बहादुर कार्की, मिथिलेश कुमार सिंह, शेरबहादुर केसी, दिनेश त्रिपाठी, मेघराज पोखरेल र अधिवक्ताहरू यदुनाथ खनाल, ललित बहादुर बस्नेत, अजय शंकर झा, स्वागत नेपाल, चन्द्रकान्त ज्ञवाली, साय खड्का, सञ्जय कुमार शाह, महेश नारायण शाह, प्रीति रमन, भगवती सुवेदी, रचना यादव, निरुजा चपागाई, पर्वत चपागाई, आशा राई, नारायण पोखरेल, नागेन्द्र यादवले बहस गरेका थिए। त्यसैगरी अशोक राईको तर्फबाट वरिष्ठ अधिवक्ताहरू महादेव प्रसाद यादव, शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, रामन कुमार श्रेष्ठ, रामनारायण बिडारी, ईश्वरी प्रसाद भट्टराई, सुरेन्द्र कुमार महतो, रमेश बडाल र अधिवक्ताहरू हर्क बहादुर रावल, राजेन्द्र घिम्रे र मधु उपाध्यायले बहस गरेका थिए। सर्वोच्च अदालतको अन्तरिम आदेशपछि विभाजित भएर बनेको जसपाका नेता कार्यकर्ताहरूमा निराशा देखिएको छ। निर्वाचन आयोगले जसपा नेपालमा सांसद, प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरूलाई दल रोज्नका लागि जेठ 13 गतेसम्म शनाखत गर्न समय सीमा निर्धारण गरेको छ। अन्तरिम आदेशले त्यो कार्य हालका लागि रोकिएको छ।